सलामी सँगसँगै त्यसै गरी सैनिक स्कुल विद्यालयले आफ्नो मार्च पास गरिराख्नु भएको छ। त्यस सँगसँगै फुस्रे पब्लिक उच्च मावि मार्च पासमा अघि बढिराख्नु भएको छ। त्यस्तै गरी सुनगाभा इङ्ग्लिस बोर्डिङ स्कुलको मार्च पास हामी देखिरहेका छौँ। त्यसै गरी श्री ज्ञानोदय माविको मार्च पास अगाडि बढिरहेको र ताइक्वान्डो तिनैवटा विधाका पोसाकमा हाम्रो खेलाडी विद्यार्थीहरूले मार्च पास गरिराख्नु भएको छ। ताइक्वान्डो, उसु र कराटेका खेलाडीहरूले खेल पोसाक सहित मार्च पास गरिराख्नु भएको छ। त्यस्तै गरी पछि आउनुहुनेछ कराटे ताइक्वान्डोको पोसाकमा श्री पब्लिक हाई स्कुलका खेलाडी विद्यार्थीहरू। ताइक्वान्डोको पोसाकमा सजिएका छन् हाम्रा खेलाडी विद्यार्थीहरू श्री पब्लिक हाई स्कुल। त्यसपछि आइराख्नु भएको छ श्री शारदा बालिका नमुना उच्च 1500 मिटर, 100 मिटर, 4 इन्टु 400 गुणा 400 मिटर रिले र सर्टपुट खेल डिपो उच्च माध्यमिकको खेल मैदान हुने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। खेलाडी भाइ बहिनीहरू तयारी अवस्थामा रहिदिनुहोला।
विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू आज एउटा अत्यन्तै महत्त्वपूर्ण खेलकुद कार्यक्रममा सहभागी भइरहनु भएको छ। यहाँहरू आफ्नो एउटा उमेरको महत्त्वपूर्ण घडीमा हुनुहुन्छ। यहाँहरू अध्ययनको सिलसिलामा हुनुहुन्छ। आफ्नो पढाइ र आफ्नो बौद्धिकतालाई एउटा आधार बिन्दुमा प्रस्तुत भइरहनु भएको छ, हिँडिरहनु भएको छ। यहाँहरूको बौद्धिकताले उचाइ प्राप्त गरिरहेको छ। त्यो बौद्धिकता सँगसँगै खेल र आफूभित्र भएको क्षमतालाई समेत प्रफुल्लित गर्ने एउटा अभियानमा हुनुहुन्छ। यहाँहरूलाई थाहा नहुन सक्छ आफूभित्र भएका क्षमताको विषयमा। मलाई लाग्छ कतिजना साथीभाइको कारणले गर्दा लु खेलमा सहभागी भौँ, खेलमा सहभागी हुनुपर्छ भनेर पनि यो खेलमा लाग्नुभएको होला। केही दिन अगाडि शिक्षकको रोजाइमा परेर पनि आउनुभएको होला। तपाईँलाई थाहा नहुन सक्छ आफूभित्रको सामर्थ्य, क्षमता, तर यो एउटा अवसर हो जसबाट तपाईँले आफ्नो भित्रका सामर्थ्यलाई पहिचान गर्न सक्नुहुन्छ। त्यो सामर्थ्य तपाईँको लागि मात्र होइन, भोलि तपाईँ पढिरहेको स्कुलको परिचय र पहिचान पनि बन्न सक्दछ। फल्ना स्कुलको विद्यार्थीले यो खेल विधामा उत्कृष्ट प्रदर्शन गर्यो, प्रथम स्थान हासिल गर्न सफल भयो। त्यो कारणबाट तपाईँ पढिरहेको स्कुलको पनि चर्चा हुन्छ, त्यो स्कुलले पनि सिङ्गो रूपमा चाहिँ स्याबासी पाउँछ। तपाईँलाई त छँदैछ, तपाईँको अभिभावकलाई समेत त्यसको चाहिँ सुविधा प्राप्त हुन्छ भने तपाईँ स्वयं त सबैको नजरमा पर्न सक्नुहुन्छ कि तपाईँको नाम सबैले सम्झन्छ। त्यति मात्र होइन, तपाईँले यो सँगसँगै यो नगरको सिङ्गो नगर धरान उपमहानगरपालिकाको समेत परिचय र गरिमालाई उँचो राख्न सक्नुहुन्छ। त्यसो भएको हुनाले यो खेल प्रतियोगितालाई तपाईँले एउटा अवसरको रूपमा लिनुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु।